दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशमा सरकार परिवर्तन हुन लागिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा राजीनामाको घोषणा गरिसके पछाडि जुन खालको राजनीतिक माहौल बनिरहेको छ र एकातर्फ हेर्ने हो भने यो सरकार परिवर्तनले अब के हुन्छ भन्ने एउटा एक खालको प्रश्न छ भने सरकारले गर्नुपर्ने दायित्व भुलेर अगाडि बढ्दाखेरि सरकार परिवर्तन गर्नुपर्ने आवश्यकता रह्यो भन्ने अर्को तर्क छ। हामी कहाँ किन स्थायी सरकार गठन हुन सक्दैन र समस्या जहाँको तहीँ रहने यो परम्पराबाट हामी किन अगाडि बढ्न सकेनौँ, यो प्रश्न पनि तेर्सिएको छ। अबको जुन सरकारको गठबन्धन छ, यो सरकारको गठबन्धनले हामीसँग रहेका जुन तमाम बाँकी कामहरू छन्, जस्तो संविधान निर्माणको जुन क्रममा कार्यान्वयनको पक्ष र सँगसँगै जनता जुन प्रताडित छन् भूकम्प लगायतका अन्य समस्याबाट, त्यो समस्यालाई चिर्नको लागि अबको सरकारले गर्छ के, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता अनि सांसद जीवनबहादुर साई। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूको जुन गठबन्धनमा प्रचण्डको नेतृत्वमा सरकार बन्ने त पक्का पक्की नै भयो होइन?
हजुर, पक्कै भयो।
अब के को लागि यो सरकार परिवर्तन गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू?
विशेष गरेर सरकार परिवर्तनको कुरा के हो भने अब अहिले जुन सबै दलहरू मिलेर हामीले संविधान निर्माण गर्यौं, तर त्यो संविधान लागू हुन सकिरहेको अवस्था छैन। यद्यपि 90% संविधान बनायो, हामीले हस्ताक्षर गर्यौं, बनायौँ भन्ने हामीले जुन सोचिरहेका छौँ, यद्यपि त्यति हुँदाहुँदै पनि संसदभित्र नै प्रतिनिधित्व गर्ने केही दलहरू बाहिर हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले ल्याएर उहाँहरूका जायज मागहरूलाई पुरा गरेर यो संविधान लागू गर्नको लागि नै विशेष गरेर यो सरकारको परिवर्तनको कुरा हो। किनकि यो सरकार रहिरहँदासम्म जो संविधानबाट बाहिरिनु भएको थियो र आएर जहिले पनि आफ्ना कुरा राख्ने र बहिष्कार गर्ने गरिरहनु भएको दलहरू थियो, उहाँहरूले सरकार रहिरहँदासम्म उहाँहरू वार्तामा आउन नसक्ने भन्ने एउटा परिस्थिति त्यस्तो सिर्जना हुन गयो। र अर्को कुरो जुन सहपाठी दल नै थियो हिजोको सरकारमा, नेकपा माओवादी केन्द्र र एकीकृत एमाले भनौँ र त्यस्तै अरू अरू दलहरू जो हुनुहुन्थ्यो, उहाँहरूको बिचको खटपटले पनि केही समस्या ल्याएको हो। तर अहिलेको कङ्ग्रेसको जुन परिवर्तनमा साथ दिएको भनेको संविधानलाई लागू गर्ने, जनताका परेका जुन अघि नै यहाँले आफ्नो पृष्ठभूमिमा बताइसक्नु भएको छ कि भूकम्प पीडित छन्, अहिले त्यति मात्रले पुगेन, अब बाढी पहिरो अनेक आएर चाहिँ जनताहरूको बेहाल भएको छ।
बाढी पहिरो पनि छ।
यी कुराको परिवर्तनको लागि नै सरकारको परिवर्तनको पनि आवश्यकता हो भन्ने चाहिँ हाम्रो दललाई र हाम्रो दलका नेताहरूलाई लागेको।
अब यो तपाईँले यसरी पुष्टि गरिरहँदाखेरि जनताले जुन नाक खुम्च्यायो भने, जिब्रो लेप्रायो भने के गर्नुहुन्छ? जस्तो कि योभन्दा अगाडि पनि सरकार अहिले पनि छ र सरकार थियो पनि, तपाईँहरूकै नेतृत्वमा त्यो समस्याहरूलाई जहाँको तहीँ राखेर अर्को सरकार परिवर्तन भएको हो। सुशील कोइरालाको नेतृत्वमा हुँदाखेरि पनि त्यो समस्या त त्यही नै थियो र अहिले त्यो समस्या अलिकति केही कम भए तापनि समस्या त जहाँको तहीँ छ। अब अर्को गठबन्धन लगाएर चाहिँ सरकार बनाउँदाखेरि त्यो जुन माग छ नि, त्यो मागलाई चाहिँ कसरी सम्बोधन गर्ने तर्खर गर्दै हुनुहुन्छ?
नयनजी, एकदम महत्त्वपूर्ण कुरा भन्नुभएको छ। वास्तवमा नेपाली जनताहरू, हामी नेपाली नेपालका कुनै पनि दलप्रति र नेताहरूप्रति र विशेष गरेर अहिले आएर 601 जना जो भनेर गाली गरिरहने अवस्था सिर्जना भएको छ, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। किनकि अपेक्षा आकांक्षा धेरै वृद्धि भएर गएको छ। अहिलेको यो मिडियाको युगले गर्दाखेरि सानो कुरा आज यहाँ काठमाडौँमा घटना गरेर म हुम्लाको मान्छे, अहिलेको अहिले नै जस्तै मैले अहिले यहाँ समक्ष इन्टरभ्यू दिइरहेको थिएँ, त्यो हुम्लाले पनि हेर्न पाउँछ, संसारले हेर्न पाउँछ। त्यसैले के परिवर्तन भयो, के हुन सक्छ भन्ने कुराहरू चाहिँ जनताको सामु छ। यहाँले भन्नुभएको स्वाभाविक कुरो हो। परिवर्तन के का लागि हिजो पनि थियो, आज पनि छ। यदि तिमीले केही गर्दैनौ भने सरकार मात्र परिवर्तन गरेर के हुन्छ, बरु जुन सरकार छ त्यसैलाई टिकाउ अगाडि बढ भन्ने जुन नेपाली जनताहरूको भावना छ, त्यसलाई म एकदम सम्मान गर्छु र यहाँको प्रश्नलाई पनि म सम्मान गर्छु। यद्यपि त्यति हुँदाहुँदै पनि जुन सरकारले गर्नुपर्ने यत्रो ठुलो दलहरू मिलेर र एकदम हामी राष्ट्रवादी हौँ भन्ने जुन एक खालको बयान बाहिर दिइरहेको हुन्थ्यो, खास नेपाली जनताले केही पनि पाउन सकेनन् र संविधानको लागि पनि हामी एउटा कसैलाई कटु वचन मात्र बोलेर अगाडि बढ्दैन। र आज मेरो भनाइ यो होइन, सत्ताभन्दा बाहिर बस्ने दलको पनि हामीले साथ दिएर यो संविधान अगाडि बढ्नेवाला छैन। नेकपा एमाले बाहिर बस्ला, अरू दलहरू बाहिर बस्ला, उहाँहरूसँगको सहमति नै अगाडि बढ्ने हो। तर एउटा फरक के पर्दो रहेछ भने उहाँहरूको बीचको द्वन्द्वले पनि यो परिवर्तनको अवस्था आयो। र नेपाली कङ्ग्रेसले जहिले पनि के भन्ने गरेको थियो भने हामी प्रतिपक्षमा बस्दा पनि, हिजो पनि आदरणीय स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको भनाइमा हामी अब संविधान हामीले बनायौँ, यो लागू गर्नको लागि बलियो प्रतिपक्ष पनि आवश्यकता हुन्छ, हामी हुँला अथवा नेकपा एमाले, माओवादी केन्द्र अरू अरू कोही होलान्, एउटा बस्नुपर्छ भन्ने अवधारणाले त्यो राष्ट्रिय सहमतिको सरकार हुन सकेन। पहिला पनि एमाले र कङ्ग्रेस मिलेर बस्यौँ, माओवादी बाहिर बस्यो होइन, त्यो ढङ्गले आएको हो। तर अब पछिल्लो फेजमा आइसकेपछि जुन सबभन्दा पनि भूकम्प पीडितहरूको जनताहरूको कार्य केही पनि हुन सकेन, यो यथार्थ कुरा हो। र त्यही बेला हो सरकारलाई कठिनाइ थियो। हामी के भने आफू जाँदा आफू नहुँदा एउटा कुरा गर्ने, जाँदा अर्को कुरा गर्ने पनि गर्नुहुन्न। त्यो बेला सरकारलाई ठुलो कठिनाइको अवस्था थियो, भूकम्पको समस्या थियो, नाकाबन्दी थियो। तर ती कुराहरूमा त्यस्तो खालको पहल हुन सकेन। नाकाबन्दी भयो, हामीले भन्छौँ कुनै पनि सरकारले अथवा हाम्रा दलका ठुला नेताले पनि नाकाबन्दी भयो, यो पक्षले नाकाबन्दी गर्यो भन्न सकेनौँ। आन्तरिक हाम्रै दलहरूले गराए भन्ने पनि भयो, त्यसरी प्रष्ट बोल्न पनि सकेनौँ। र पछिल्लो पिरियडमा आएर हामीले नाकाबन्दी खुला गऱ्यौँ भन्ने खालको एउटा कुरा आउँछ। अब के खालको खुला भयो, कसरी भयो, कसरी अगाडि बढ्यो, जनताले कति राहत पाए पाएनन् भन्ने कुरा पनि आएन नि नाइन्जी। त्यसकारण यी कुराहरूलाई अब आउने जुन पक्कै पनि यहाँले मलाई सोध्नुहुन्छ कि अब आउने यो गठबन्धनमा जाने सरकारको चुनौतीहरू धेरै छन्, किनकि जुन कारणले जे जे भएन भनेर हामीले भनेका छौँ त्यो कुरा त हामीले गर्नु पर्यो नि। तर मलाई के विश्वास छ भने अब मधेसवादी दलहरू जो 12-13वटा दलहरू हुनुहुन्छ उहाँहरू पनि आएर संविधान सभाभित्र आउनुभयो, संसदभित्र आउनुभयो, यस कारणले अब भयो भन्ने कुरा होइन। उहाँ आइसकेपछि अब वार्ता भइरहेको छ र उहाँहरूका जायज, मैले बारम्बार दोहोऱ्याएर भन्न चाहन्छु कि जायज मागहरू हामीले पुरा गर्नै पर्छ र हामी सबै जति अहिले संसदमा प्रतिनिधित्व गर्ने दलहरू छौँ सबैको सहमतिले नै यसलाई कार्यान्वयन गर्नुपर्छ। यो कार्यान्वयन हुने चाहिँ अहिलेको नेतृत्वबाट ती बाहिर रहेका दलले पनि विश्वास गर्ने र कङ्ग्रेसले पनि साथ दिने भएको हुनाले यी कुराहरू परिवर्तन गर्न सक्छौँ भन्ने हाम्रो दृढ विश्वास हो।
अब यो गठबन्धनलाई लिएर पनि एक खालको प्रश्न तेर्सिएको छ। एकातर्फ नेकपा माओवादी केन्द्रसँग जुन तपाईँहरूको गठबन्धन छ, यो गठबन्धन चाहिँ कार्यकर्ताले चाहेर अथवा नेताहरूले चाहेर भन्दा पनि यसमा चाहिँ केही व्यक्तिवादी स्वार्थहरू हाबी भएको कारणले गर्दाखेरि यो गठबन्धन त जोडिएको छ तर तोडिन बेर लाग्दैन भन्नेहरूलाई के भन्नुहुन्छ?
यो अर्को महत्त्वपूर्ण प्रश्न सोध्नुभयो नयनजी। अब नेपालमा गठबन्धन जोडिने र तोडिने काम त अहिलेसम्म भएकै छ, यो स्वाभाविक पनि हुन सक्ला। तर अहिले यहाँले भन्नु खोजेको र आम तपाईँको बोलीमा पनि आम नेपाली जनताको भनाइ छ, यसमा सत्यता छ। तर मलाई के लाग्छ भने हिजो अहिले बाहिर भन्ने गरेको छ, एउटा के तर्क छ भने एउटा कङ्ग्रेसलाई खोजी खोजी मार्दै हिँड्ने, अर्को कङ्ग्रेस चाहिँ उनीहरूको टाउको मोल तोक्ने र त्यस्तो दलहरूको गठबन्धन हुँदैछ, यसले कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा आइरहेको छ। म उहाँहरूलाई विनम्र के निवेदन गर्न चाहन्छु भने कङ्ग्रेसकै नेतृत्वमा, हाम्रा आदरणीय स्वर्गीय नेता गिरिजा प्रसादकै नेतृत्वमा उहाँहरूलाई शान्ति वार्तामा ल्याउनु भएको 12 बुँदे भएको हो, 8 बुँदे भएको हो, 16 बुँदे भएको हो। यदि सायद उहाँहरूलाई वार्तामा नल्याएको भए, शान्ति प्रक्रियामा नल्याएको भए आज देशको अवस्था कस्तो हुन्थ्यो? त्यस कारणले हिजो दुई दलको बीचमा त्यस्तो खालको भए पनि आखिरी मिलाउने पनि नेपाली कङ्ग्रेस नै हो। र
मैले तपाईँलाई यहीँ रोकेँ, जस्तो तपाईँले स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 12 बुँदेदेखि लिएर जुन खालको हामी कहाँ बेला बेलामा जुन एउटा सम्झौता हुने गर्दछ, त्यो सम्झौता भनेको चाहिँ एउटा पात्रलाई चाहिँ त्यहाँ खडा गरिन्छ तर त्यो अदृश्य पात्रले चाहिँ काम गरिरहेको छ र पछिल्लो गठबन्धन पनि त्यही अदृश्य पात्रको नै यसमा चाहिँ हाबी भयो भन्नेहरू पनि छन्। अब कता कता त्यो नै हो नै भन्नेहरू पनि छन्। अब यसलाई खण्डन गर्ने त आफ्नो आफ्नो तरिका होला। तपाईँको आत्माले चाहिँ के भन्छ, जुन हामी कहाँ जुन खालको गठबन्धन बन्ने गर्छ, जुन परिवर्तनहरूमा हामीले साथ दिइरहेका हुन्छ, त्यो हामी स्वयंसिद्ध तथ्य अन्तर्गत अगाडि बढिरहेका छौँ अथवा अदृश्य जुन हाबी भइरहेको छ?
धन्यवाद नयनजी। अब नेपालमा एउटा ठुलो एउटा खालको परिस्थिति छ। यहाँ हामीले सरकार परिवर्तन हुँदा पनि अदृश्य शक्ति छ भन्छौँ, यहाँ बाढी पहिरो आउँदा पनि अदृश्य शक्ति छ भन्छौँ, अनेक खालका गरिरहेको छ। तर मेरो भनाइ के हो भने हामी त्यो ढङ्गले हाम्रो मानसिक दरिद्रता त्यति तल पनि झर्नु हुँदैन। अहिलेको यो ग्लोबलाइज वर्ल्डमा कतै न कतैको केही न केही प्रभाव परेकै हुन्छ। आज अमेरिका जस्तो शक्तिशाली देशमा त उसको छिमेकीहरूको प्रभाव परेको हुन्छ। मेक्सिको कुरा एउटा होला, निकारागुवाको कुरा एउटा होला, क्यानाडाको कुरा एउटा होला, परिरहेको हुन्छ भने हाम्रो देश त दुईटा विशाल देशको बिचमा छ र हाम्रो आर्थिक शक्ति पनि, सैनिक शक्ति पनि एकदम कमजोर छ। त्यसैले काहीँ न काहीँबाटको यो अदृश्य शक्तिले परिवर्तन गर्दा पनि केही न केही असर परेकै हुन्छ। जस्तै म अहिले आउँदै गर्दा यहाँको टेलिभिजनमा आउँदा तल बाहिर हिलो छ, हिलोको अलिकति असर त परिहाल्छ नि, त्यो सफा गर्न त मैले सक्दिनँ, तर हिलो लागेको छ भन्ने बित्तिकै यो सबै खत्तम भयो भन्ने कुरा होइन जस्तो लाग्छ। र यो कोही कसैले जसरी बाहिर आइरहेको छ यहाँले भन्नु खोजेन, कसैका कारणले यो परिवर्तन भयो। म राष्ट्रवादी थिएँ, अब भोलि कसैले ती राष्ट्रवादीलाई बनाउने पनि त्यही शक्तिले बनाएको थियो, अहिले उहाँहरूको बिचमा कुरा मिलेन र गयो भन्दा के हुन्छ? त्यसैले हामी कोही कसैलाई पनि आफ्नो समस्या, हामीले आफ्नो गर्ने कर्म धर्म कार्यलाई चाहिँ अरूको जिम्मेवारीमा लाउनु हुँदैन। अरूलाई तेर्सो आँखाले देखेर आफ्नो देशको अवमूल्याङ्कन र आफ्ना नेताहरूको र आफ्ना जनताको अवमूल्याङ्कन हामीले गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
अब यो नेकपा एमालेको नेतृत्वको जुन सरकारलाई परिवर्तन गर्नको लागि कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले जुन भूमिका निर्वाह गर्यो, नेपाली जनताले चाहिँ के भनिरहेका छन् भने अहिले जुन खालको यो परिस्थितिमा हामीले सरकार परिवर्तन गर्नुभन्दा पनि अहिले त एकै ठाउँमा भेला भएर एकीकृत भएर अगाडि बढ्नुपर्ने बेलामा कङ्ग्रेसले किन गल्ती गरे होला भन्ने एक खालको जुन भनाइ छ नि, तपाईहरुको आवश्यकता चाहिँ किन हो यसमा? ठ्याक्कै यो कारणले गर्दाखेरि चाहिँ हामीलाई सरकार नयाँ चाहियो भन्ने आधारहरू तपाईसँग के के छन्?
सही कुरा गर्नुभयो। जुन नेपाली जनताले भनिरहेको वास्तवमा यथार्थपरक कुरा छ। अहिले हाम्रो राजनीति अस्थिरता किन भयो भन्दा नेपालमा धेरै सरकारहरू परिवर्तन हुने, काम गर्न नदिने भन्ने कुरा आइरहेको छ। त्यो तपाईँ हामीलाई पनि महसुस भएको कुरा हो। तर अहिलेको परिवेशमा कङ्ग्रेसले सरकार परिवर्तन गर्नु खोज्नुभन्दा पनि जुन अहिले भन्ने गरिन्छ नेपालमा जेन्टलम्यान एग्रिमेन्ट गर्ने जुन प्रचलन छ, त्यो जेन्टलम्यान एग्रिमेन्ट नै अनजेन्टलम्यान एग्रिमेन्ट हुने गरेको छ। र यो दुई जुन ठुला दलहरू थिए, बीचको सहकार्य थियो, उहाँहरूको सहकार्य टुट्यो। सहकार्य टुटेर अर्को खोजी भइसकेपछि, अर्को सरकारको खोजी भइसकेपछि नेपाली कङ्ग्रेसले पक्कै पनि नेकपा माओवादी केन्द्रलाई हामीले साथ दिएको हो। र अहिले जुन खालको आयो, एउटा कुरो के आयो भने सरकारको कसले फेसबुक राम्रो चलाउन सक्छ, कसले अनलाइनमा धेरै न्युज दिन सक्छ, प्रोपोगन्डाहरू धेरै भए। त कारण हेर्नुहोस् न, अब यो उहाँले भनेको कुरा गलत हो म भन्दिनँ। घर घर ग्यासका पाइपहरू पुर्याउने, गृहिणीहरू अथवा हामीहरू जो खुसी भयौँ आजसम्म पुग्न सकेन। हावाबाट बिजुली, त्यो असम्भव कुरा हो, एकदम सम्भव कुरा हो। नेपालमै मुस्ताङमा पहिलो ट्रायल भइसकेको हो, त्यो गर्न सकिन्छ। तर भन्नुभयो अनि मान्छेले काउन्ट के गर्दै जान थाल्यो भने अनि 2 वर्षभित्रमा लोड सेडिङ मुक्त गरिदिन्छौँ, विश्वको दोस्रो धनी जलस्रोतमा। अनि भारतबाट जसको हामीले खुलेर विरोध गरिरहेका छौँ, हिजो 50 मेगावाट मात्रै लिइरहेको यो देशले अब 600 मेगावाट भारतबाट बिजुली लिएर उहाँहरूलाई हात जोडेर, उहाँका प्रधानमन्त्रीलाई हात जोडेर, सरकारलाई हात जोडेर बत्ती ल्याउने, अनि यहाँको चाहिँ लोड सेडिङ मुक्त गर्ने, त्यसपछि चाहिँ हामी हाम्रो बिजुली निकालेर उता बेच्छौँ भन्ने। आज एउटा ट्रेन हेर्नुहोस् त, 50 मेगावाट लिएकोबाट घट्दै आउनु पर्थ्यो नि, 50बाट 600मा जान्छ।
झन् बढ्दै गइरहेछ।
र मैले भन्न के खोजिरहेको छु भने यी खालका गफ गर्ने, दिनभरि कसैलाई धारे हात लगाउने, बेलुका गएर खुट्टा समाउने अनि राष्ट्रियताको बखान गरेर नेपाली जनतालाई झुक्क्याउने जुन प्रवृत्ति हाबी हुँदै गयो, त्यसले गर्दाखेरि अब गलत मेसेजहरू जानु हुँदैन। एउटा भनाइ छ, फाउन्डेसन यो मिसइन्फर्मेसन दिनु र कुनै घरको जग कमजोर हुनु भनेको कुरो एउटै हो। त्यसले हामीले प्रत्येक दिन नेपाली जनतालाई गलत खालका चाहिँ इन्फर्मेसन दिँदै गयौँ, परिवर्तन केही पनि भएन। के घर घरमा चुलोमा बल्यो, मैले भनेको थिएँ, म अहिले पनि यहाँको अगाडि फटाफट तपाईँलाई थाहा छ नन्जी, तपाईँले मलाई धेरैचोटि एउटा दुर्गमको नाताले भन्नु, मेरा 5 भयो, आजका 5 भयो हुन्, 20 वर्ष अगाडिदेखि मैले गर्न सकिँदैन। बाटो, बिजुली, विचार, वन, बजार, होइन, यी कुरा परिकल्पना त छ नि, तर त्यसलाई परिपूर्ति गर्ने म त्यो ठाउँमा पुग्न सकेको छैन। तर उहाँ चाहिँ त्यो ठाउँमा पुग्नुभयो, कुनै एउटा चेन्ज भएन।
कुनै एउटा चेन्ज भएन। अनि नेपाली जनताको पीडा झन् थपिँदै गयो। त त्यो पीडालाई कम गर्नु हाम्रो धर्म हो भन्ने हामीलाई लाग्छ।
अब यो जीवनजीले भनेको जुन कुराहरू छ, जुन झुटो आश्वासन बाँडेर राष्ट्रियता बलियो हुँदैन भनेर तपाईँले जति सहज रूपमा भन्नुभयो, त्यो नेतृत्व भनेको त नेपाली कङ्ग्रेसले पनि विगतका समयमा त धेरैचोटि सरकारको नेतृत्व गरेको छ। त्यो बेलामा चाहिँ तपाईँहरूले केही देख्नु भएन, अहिले चाहिँ अरूलाई जुन चोर औँलाले देखाउनु त सजिलो भयो नि फेरि।
एकदम एकदम सही कुरा गर्नुभयो। एउटा इजरायलीमा भनाइ रहेछ, अहिले यहाँले चोर औँलाको कुरा गर्दा मलाई याद आयो, चोर औँला उता देखाउँदा तीन औँला तिमीसँग छन्, यता आफैतिर फर्केका हुन्छन् भनेर हामी नेपालमा जुन उखान गर्छौँ, इजरायलमा चाहिँ यो बुढी औँला चाहिँ माथि देखाएको हुँदो रहेछ। चोर औँला उता छ, तीन औँला तिमीतिर देखाएको छ, न्याय गर्ने ईश्वर छ भने जस्तो हो। हाम्रो बेला पनि कमी कमजोर भएनन्। नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सरकार एकदम दुधले नुहाएको थियो, केही कमजोरी थिएन म भन्दिनँ, हाम्रा पनि तमाम कमी कमजोरी भए। लर्निङ बाई डुइङ भन्छन् नि, तीबाट आज सिक्दै आएर के सिक्न नपाउने। म यहाँ मलाई लाग्छ यहाँकोमा आउँदाखेरि तपाईँको म जहिले पनि कार्यक्रम हेरिरहेको हुन्छु, अरूको नयन सापकोटा जुन दिन यहाँ स्टडीमा पसेको पहिलो महिनामा मैले हेर्दाखेरिको तपाईँको पर्फर्मेन्स र आज 2 वर्षपछि हेरेको नयन सापकोटाको पर्फर्मेन्स आकाश पातालको फरक छ। कैयौँ कमी कमजोरी गर्नुभयो होला, त्यो कमी कमजोरीलाई आत्मसात गर्दै सिक्दै जाने कुरा हो नि। हाम्रा ती भएका कमी कमजोरीलाई हामी सुधार्दै जाने हो, भएनन् भन्ने कुरो छैन। र अहिले जुन सरकार छ वास्तवमा भन्ने हो भने समकालीन 12 वर्ष त निरन्तर नेकपा एमाले सरकारमा छ नि भएका, हामीले पनि गऱ्यौँ, कमी कमजोरीलाई सुधारौँ, अर्काको मात्र कमी कमजोरी देख्ने होइन, आफ्ना पनि सुधारौँ, त्यसलाई बढाउँ। र हिजो यसले बोल्नै जान्दैन थियो, यहाँ देखिन्छ नि त, यो एसएलसीमा सेकेन्ड डिभिजन आएको मान्छे हो, आज आएर यत्रो भयो भन्छ, अनि प्रयास गर्न नपाउने। हिजो फर्स्ट डिभिजन हुने मान्छे चाहिँ सुधेर बस्ने भयो, सेकेन्ड डिभिजनले मेहनत गरेर टप्यो, टपमै गर्न पाइन्न भन्नु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले हो, स्वीकार गर्नुपर्छ। कङ्ग्रेसले, मैले त जहिले पनि भन्ने गरेको छु, जति अबगाल पाउनुपर्ने हो त्यो पनि कङ्ग्रेसले पाउनुपर्छ र जति जस पाउनुपर्ने त्यो पनि कङ्ग्रेसले पाउनुपर्छ। किनकि 2007 सालबाट निरन्तर यो मुलुकको लागि, मुलुकको स्वाधीनताको लागि, मुलुकको स्वतन्त्रताको लागि, मुलुकको विकासको लागि कङ्ग्रेस अगाडि नै छ नि, लागेको छ।
अब यो तपाईँले नै भन्नुहुन्छ यो मुलुकको लागि जनताको लागि भनेर होइन, यो बारम्बार यो शब्दहरू उच्चारण गरिरहँदाखेरि चाहिँ जनताहरूले चाहिँ के भनिरहेछन् भने यो जति मिठो शब्दहरू बोल्छन् नि त्यो व्यवहारमा चाहिँ त्यति लागु हुन सकेन।
हजुर
हामीले के पायौँ, देशले के पायो? पहिला जुन खालको हामीसँग संरचना थियो त्यो संरचना पनि पत्ताभुङ्ग भइरहेको छ। औद्योगिक क्षेत्र हेर्ने हो भने त्यस्तै छ, रोजगारको सिर्जना हेर्ने हो भने त्यस्तै छ, वैदेशिक रोजगारमा जानेको सङ्ख्या दिनादिन लर्को लागेको लागेको छ भने हामीले मुलुकको लागि गऱ्यौँ, हामीले देशको लागि गऱ्यौँ, हामीले चाहिँ जनताको लागि गऱ्यौँ भनेर यो ओठी भक्ति देखाइरहँदाखेरि साँच्चीकै हामीले केही गरेका छौँ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, हेर्नुहोस्, अब यो अहिलेको संसारको जुन खालको विकासले फड्को मारेको छ त्यसको हो
न्यूनतम एउटा चाहिँ जनताले पाउनुपर्ने आधारभूत आवश्यकताहरूलाई पुरा भयो भने चाहिँ ए केही गरेको थियो है भन्ने खालको एउटा त्यो खालको टिप्पणी गर्न सकिएला। तर अहिले समग्र भन्ने हो भने सबैको प्रश्न त यही नै छ नि, हामीले के पायौँ भन्ने।
होइन, स्वाभाविक कुरा हो। के रहेछ भने अब एक त हामी नेपालीहरू, हामी सबै जस्तै यहाँ भन्छ नि, यी नेताहरू सब चोर हुन्, 601 जना चोर हुन्, 3 करोड नेपालीले हामीले केही गर्नुपर्छ भन्ने म बारम्बार यो रेडियो टेलिभिजनबाट आएको सुन्छु। अनि त्यो 3 करोडभित्रमा त्यो 601 जना चोर फटा भन्ने पर्छन् कि पर्दैन? होइन, एउटा मैले एउटा उदाहरण, तर म हजुरलाई के भन्न चाहन्छु भने म आज पनि सबभन्दा पछि परेको, आज पनि सडकले नछोएको जिल्लाको मान्छे हुम्लाको। त के हिजो एउटा खुट्टो मड्क्यो भने हाम्रो बातो हाल्ने भन्ने हुन्छ, त्यो हाल्थे लोकल मेडिसिन, आगोमा त्यो झुल के अरे यो चकमकमा पार्ने जुन हुन्छ नि त्यसले ढाक्थे। आज प्रत्येक गाविसमा हेल्थ पोस्टहरू छन्। हामीले 2 महिना लगाएर 3 महिना लगाएर हुम्लाबाट हिँडेर नेपालगञ्ज पुग्नु पर्थ्यो। आज 3 दिन कुरौँला, 4 दिन कुरौँला, प्लेन जान्छ। हिजो पैसाको लागि जुम्ला पुग्नु पर्थ्यो, आज प्राइभेट ब्याङ्क अर्को। अनि कम्युनिकेसन यहाँ एउटा उखानै छ, 2007 सालमा नेपालमा प्रजातन्त्र आउँदा जुम्लामा 8 सालमा थाहा भयो रे, हुम्लामा त 11 सालमा थाहा भयो रे। आज कम्युनिकेसन केही हुँदै भएको भन्ने कुरा पनि गलत हो। तर यहाँले भन्नु होला, मिनिमम केही भयङ्करै गरेका छौँ भने पनि त्यो पनि गलत हो, होइन?
अब यो त तपाईँले भन्नुभयो कि हुम्लाको एउटा दृष्टान्त प्रस्तुत गर्नुभयो, अन्य ठाउँ अन्य जिल्लामा पनि ती हेल्थ पोस्टहरू, ती सेवा सुविधाहरू एउटा सामान्य रूपमा आधारभूत रूपमा पुगेका होलान्।
मैले एउटा उदाहरण दिएँ।
काहीँ चाहिँ सिटामोल नपाएर मरेका उदाहरण पनि छन्, डाक्टर नपुगेर चाहिँ सामान्य जाँच पनि नपाएका उदाहरण पनि छन्। हामीले जान्न खोजेको चाहिँ के हो भने 7 सालदेखिको 46 सालसम्म आउँदाखेरि जुन परिवर्तनहरू हामीले हेऱ्यौँ र 46 साल पछाडि जुन खालको गतिविधि भयो, नेता चाहिँ मोटाउँदै जाने, जनता चाहिँ दुब्लाउँदै जाने, देश चाहिँ खोक्रो हुँदै जाने, यो चाहिँ कसरी भयो भन्न खोजेँ।
होइन, एकदम महत्त्वपूर्ण कुरा भन्नुभएको छ। वास्तवमा के हुँदो रहेछ भने अब 46 सालपछिको परिवर्तन मैले भने 46 सालभन्दा अगाडिको जो परिवर्तन धीमा गतिले भइरहेको थियो, समय सापेक्ष केही न केही भएको थियो, भएकै होइन भन्नु गलत होला। हिजो जुन राजमार्गहरू बने, एयरपोर्टहरू बने, त्यो बेला बनेका हुन् नि। 46 सालपछि जुन आन्दोलन भयो, पहिला 46 भन्दा अगाडिसम्म खालि राजनीतिक कुराहरू थिए, त्यसपछि विश्वले यस्तो फड्को मार्यो कि आर्थिक विकासको द्रुततर गतिमा अगाडि गयो। हाम्रा दुईटा छिमेकी देश पनि त्यसरी नै गए। त्यो दाँजोमा हामी कमजोर भएको देखिन्छ। हो, केही नेताहरू मोटाए, सबै नेता त्यस्ता होइनन्। केही पत्रकार मोटाए, सबै नेता पत्रकार मोटाएनन्।
तर अधिकांश नेता मोटाएकै छन्।
केही त्यो होला, त्यो होइन। अब त्यो आफूलाई अनुभव नभएको कुरामा म त्यसरी नै हो भन्न सक्दिनँ, देखिन्छ होला, उनीहरूको स्थिति अगाडि बढेको होला, तर देशलाई खोक्रो बनायो भन्दा अलिकति राजनैतिक अस्थिरताले गर्दाखेरि हरेकको, तर अरू सबै हेर्नु न, होइन? हिजो एउटा एयरलाइन्स थियो, कतिवटा एयरलाइन्स भयो, हिजो एउटा ब्याङ्क थियो, कतिवटा ब्याङ्क आए। हिजो हस्पिटलमा जाँदा बिरामी भएको मान्छेलाई एउटा फलफुल लिन नसक्ने हामी नेपालीहरूको चाहिँ गति थियो। आज हेर्नुहोस्, आज दुनियाँका सारा फलफुल 24 घन्टा यहाँ पाइन्छ। हामीले भन्दा सुनाइमा थियो, अब यहाँको घर पनि चितवन भएकोले माघमा काँक्रा खानु पऱ्यो भने चितवनबाट काँक्रा पाइयो अरे भन्थ्यो। अब अहिले मैले यसको अर्थ चाहिँ सन्तुष्टिको कुरा होइन, धेरै चित्त दुखाइ छ, धेरै नेपाली छ। किनभने हामीले हिजोको त्यो धीमा गतिबाट अब हिजो तिमी कोदोको रोटी खान्थ्यौ, आज उसिना चामलको भात खान पायो त विकास हो भन्नु खोजेको होइन, त्यो छ। यसमा आमूल परिवर्तन गर्नुपर्ने छ। तर के सधैँ हामी तपाईँले जम्मा नेगेटिभ केही गरेनौ, तिमी चोर हौ, तिमी फटा हौ, अब के त यो देशको नेतृत्व गर्ने नेता अरू ठाउँबाट ल्याउने, जनता अरू ठाउँबाट ल्याउने, यही जनता हुन्, यही नेता हुन्। हामी पनि जुन नेता बनाइएका छन् यही जनताको प्रडक्ट न हो। हामी सबै मिलेर गरौँ र यहाँको प्रश्नलाई फेरि म सम्मान गर्दै र नेपाली जनताको भावना बोलिरहनु भएको छ, त्यो नेपाली जनताको भावनालाई म सम्मान गर्दै हाम्रा कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई परिवर्तन गरेर यो देशमा गरिबीको रेखामुनि भएका जनताहरू धेरै छन्। आज चाहिँ खाना नपुगेर लाउनु विदेशमा भाँडामा छन्, त्यसै गएका छैनन्। कति दुःख छ, कष्ट छ, पीर छ, कुटाइ खाएर आएका छन्, घरबार विहीन भएको, त्यो हुन दिनुहुन्न। अब हामीले सबैले मिलेर, यसको अर्थ यो होइन कि हामी सरकारमा जाने भयौँ त्यसैले सबैसँग मिलौँ, हामी नहुँदाखेरि सबै फुटालौँ भन्ने। अब फुटेर होइन, जुटेर हामी सबैको एउटा ब्रेनलाई ब्रोड अप गरेर, ओपन अप गरेर जानुपर्छ। अब गाली गरेर मात्र हाम्रो विकास त हुँदैन। यसलाई चाहिँ मिलाएर नै, जुटाएर नै, एक अर्कामा आश्रित भएर नै नेपाली नेपालीभित्र, पार्टी पार्टीभित्र हामीले सोच्नुपर्छ। यो कुरा म यहाँलाई भन्न चाहन्छु, किनभने तपाईँको मनले भनिरहेको छ कि तिम्रो पार्टीभन्दा तिमीभन्दा त देश ठुलो हो। तर आज यो कमजोरी हामीले गर्नु, देशभन्दा मेरो पार्टी ठुलो हो, मेरो पार्टीभन्दा मेरो पार्टीको नेता ठुलो हो, मेरो पार्टीको नेताभन्दा पनि मेरै गुटको नेता ठुलो हो, त्योभन्दा पनि म ठुलो, यो भावना त छ नि। यसलाई कसरी मेटाउने र यो प्रतिस्पर्धी संसारमा नेपाललाई पनि, किन नेचुरली मैले जहिले पनि भन्ने गरेको छु, naturally we are very rich, mentally we are very poor. अब यो रिचनेसलाई ब्रेनले पनि, यो मेन्टली पनि रिच भएर चाहिँ देशलाई बनाउनु बाहेक उपाय छैन।
अब यो कुरा जति मिठो छ फेरि पनि समस्या जहीँको तहीँ देख्छु क्या म चाहिँ। किन भन्दाखेरि अब तपाईँहरूको गठबन्धन भनेको जुन जेन्टलम्यान एग्रिमेन्ट, भद्र सहमति भएको छ, त्यो चाहिँ 9 महिनाको लागि भएको छ। हिजो पनि फेरि कतिपय सहमति गर्नुभएको भन्ने सुने हो हामीले, त्यो चाहिँ सार्वजनिक गर्नुभएको छैन। विमलले त्यसै भन्दै हुनुहुन्थ्यो। अब यो स्थिर सरकार भयो भने पो केही न केही परिवर्तन हुने आशा गर्न सकिन्छ होइन। 9 महिना एउटा सञ्चालन गर्ने, अब त्यो पनि कति अवधिको लागि, 9 महिनाभन्दा अगाडि नै ब्याक हुन सक्ने सम्भावना त नेपाली राजनीतिले छर्लङ्ग पारिसकेको छ। यो मिठो कुरालाई पूर्ति गर्नको लागि अबको यो भद्र सहमतिले कतिको काम गर्छ जस्तो लाग्छ यहाँलाई?
अब मलाई के लाग्छ भने जुन कमरेड प्रचण्डको नेतृत्वमा यो सरकार जाँदैछ, उहाँले पनि बेला बेलामा भन्ने गर्नुभएको छ। एउटा पहिला त म त यस्तो व्यक्ति हो, त्यो पार्टीबाट असाध्यै प्रताडित भएको व्यक्ति हो।
तर उहाँले जुन एउटा खालको रियलाइजेसन, माओवादीले ठुलो शक्ति बनेर आयो, धेरै मत ल्यायो, धरती छोड्यो र हिजो मैले गर्ने कुरामा केही अनुभवहरू भएन भन्ने कुरो ल्याइरहनु। कङ्ग्रेसका धेरै अनुभवहरू छन् सरकार चलाएका, तर अनुभव हुँदाहुँदै पनि ती परिपक्व अनुभव नभए जस्तो देखिन्छ। अहिले यहाँले भन्नुभयो जस्तै यसलाई अब भद्र सहमति भन्ने शब्दलाई साँच्चै भद्रताको रूपमा लिनुपर्छ, लेखेर मात्र हुँदैन। हाम्रो हिजो बाबुबाजेहरू हामी त्यो समाजमा हुर्केका हुँ नि, मुखले बोल्यो बोल्यो,
त्यो बेला त लिखित पनि हुँदैन,
लिखित हुँदैन थियो। आज लिखित गरेर लिखित कहाँ देखाउँदै जाने? त्यो यदि आत्ममती कुरा छैन भने लिखितले पनि केही हुँदैन। अब हामीले के एउटा चाहिँ आफ्नो बिहेभियरमा परिवर्तन गर्नु पर्यो भने हामीले बोलेको वचनबद्धतामा आफू मरोस्, वचनबद्धता नफेरियोस् भन्ने संस्कारलाई अगाडि बढाएनौँ भने यो यस्तै हुन्छ। हामी यो मुलुकका यदि यो पनि फेरि त्यस्तै गर्ने, भद्र सहमति भन्ने, 2-4 महिना नै सरकार परिवर्तन गर्ने, आफ्नो त्यो जुन गठबन्धनलाई टुटाउने गऱ्यौँ भने हामी जस्तो नालायक कोही हुँदैन भन्ने मलाई लाग्छ। त्यो हामीले रियलाइज गर्नु पर्यो। तर अब अहिले जुन 9 महिना 9 महिनाको कुरा गर्नुभयो, यो सरकार परिवर्तन होइन, नेतृत्वको कुरा हो। आज एउटाले गर्ने, जस्तै यहाँको कुर्सीमा पनि अहिले यहाँले कार्यक्रम चलाउनु भएको छ, अर्को आएर फेरि चलाउँछ, त्यो चलाउने बित्तिकै खराब हुन्छ भन्ने कुरो त होइन। तर यसमा सचेत हुनु, चुनौती धेरै छन्।
तर यो कुर्सी र त्यो राजनीतिक कुर्सी त अलिक फरक हुँदो रहेछ।
फरक त्यो त जरुर फरक हो। अब राजनीतिक कुर्सी सबैको अगाडि त्यो राजनीतिले नै त गरेको छ त, त्यो त हो नै। तर मैले एउटा सिम्पल उदाहरण दिन खोजेको मान्छेको चरित्र र इमान्दारिताको कुरा हो। जुन कुरो अहिले यहाँले बारम्बार मिठो कुरा तिमी नेताहरू गर्छौ, जनता जहाँका त्यहीँ छन्, हो। अब जुन शब्द बोल्यौँ त्यो शब्दअनुसार परिवर्तन पनि गर्नुपर्छ। र म भगवान्सँग यही प्रार्थना गर्छु, अबको गठबन्धन मन्त्रालयको भागबण्डाको कारणले, स्वार्थका कारणले गऱ्यौँ भने हामीभन्दा नलायक कोही पनि हुन सक्दैन। म आज यहाँको टेलिभिजन मार्फत भनिरहेको छु, तर मलाई एउटा विश्वास के छ भने अब यी सबै पाठ सिकेर, इतिहासबाट पाठ सिकेर वर्तमानमा त्यसलाई लागू गर्नुहुन्छ नेताहरूले भन्ने मलाई एकदम विश्वास छ। र हिजोको यहाँले कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो आदरणीय नेता विमलेन्द्र निधिले भन्यो, यो अनौपचारिक छलफल अब कसरी जाने त? यो जुन दलहरू संविधानभन्दा संसदभन्दा अहिले बाहिर गइरहनु, उहाँहरूसँगको वार्ता कसरी गर्ने, स्थानीय निर्वाचनको कार्यतालिका कसरी बनाउने, कुन बेला गर्न सकिन्छ, अरू दलहरूसँग वार्ता कसरी गर्ने, नेकपा एमालेसँग पनि सरसल्लाह गरेर अगाडि, किनभने कोही एक दलले मैले गर्छु भनेर हुने अवस्था छैन। त्यसैले तिक्तताको अवस्थामा हाम्रो तिक्तताले जनताले दुःख पाउनुहुन्न। म एउटा उदाहरण दिन्छु। अमेरिकामा 8 वर्ष अगाडि हिलरी क्लिन्टन र बराक ओबामाको बिचमाको द्वन्द्व हेर्नुहोस्, शब्दहरू हेर्नुहोस्, तपाईँहरूले हामीले देख्यौँ। आज बराक ओबामा र उहाँको श्रीमती मिसाइल ओबामाले कसरी एउटा प्रशंसा गरेर हिलरीलाई पहिलो अमेरिकाको महिला राष्ट्रपति बनाउँदैछन्। त्यस्तो ठुलो पढे लेखेको ठाउँमा तिक्तता थियो नि। हाम्रो यो तिक्तता भइरहन्छ, घर व्यवहार हो, त्यसलाई मिलाउनै पर्छ। अब अहिले मान्छेले भन्ने गरेका छन् त्यो तिक्तताले कहाँ पुर्याउँछ, कहाँ पुर्याउँछ, यो कहाँ पुर्याउँछ, हामी कहाँ कहाँ पुग्ने होइन, देशलाई कहाँ पुर्याउने। अब त्यो अधिकार हामी दलहरूलाई, नेताहरूलाई छैन र सद्बुद्धि पलाउँछ। र यहाँले कुनै दिन यही तपाईँको कुर्सीबाट ए जीवन शाहीलाई इन्टरभ्यूमा बोलाएको थियो, केही न केही त परिवर्तन, सबै कुरा नहोला, सकारात्मक पक्षतिर डोराउने काम यो गठबन्धनले गर्छ भन्ने म पूर्ण विश्वस्त छु।
अब यो गठबन्धन सँगसँगै यो हातमा हात मिलाएर जाने कुरा एउटा पाटो भयो होइन, र अर्को पाटो भनेको चाहिँ यो नेपाली राजनीतिको जुन घर छ नि, हरेक पार्टीको एउटा घर छ होइन, त्यो घरको छानो चाहिँ आफै प्वाल परेको छ, अनि अर्कोको छानो टाल्न जाने कि आफ्नै घर पहिला चाहिँ टाल्ने?
एकदम यो त यति महत्त्वपूर्ण, वास्तवमा धेरै ठुला ठुला मान्छेहरूलाई इन्टरभ्यू सोधिन्छ यस्तो भन्नु हो, ठिक हो। यो मान्छेमा के रहेछ भने सबभन्दा उहिले पहिला आफूलाई हेर्छ। हामी झन् आमा बाबु यस्तो, अब अहिले यहाँ भूकम्प आयो भने होइन, नयनजीले आफू बच्न खोज्नुहुन्छ, मैले आफू बच्न खोज्छु। अनि बाहिर गइसकेपछि त ओ जीवन शाही कता गएछ भन्छ। हाम्रो त्यस्तो खालको तपाईँले भन्नु आफ्नै छानो भ्वाङ परिरहेको बेला अर्काको छानो टाल्ने अवस्थामा कसरी सोचेका छौ, यो हरेक कुरोमा लागू हुन्छ। अब कुरो के हो भने आफ्नो पनि टाल्ने, अरूको पनि टाल्ने, त्यो प्रिन्सिपलमा जानुपर्छ। यो भन्छ नि स्पोन्टेनियसली, साइमल्टेनियसली जाने भन्ने छ, त्यही सिद्धान्तलाई चाहिँ हामीले लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर अब त्यो सजिलो त देखिँदैन नि, किन भन्दाखेरि हरेक पार्टीमा एक खालको यो गुटबन्दी त छ अझै पनि, जुन खालको भद्र सहमति भयो, कसैलाई नसोधिकन एकल निर्णय गर्यो भन्ने जुन तपाईँको पार्टीमा नि छ, नेकपा माओवादी केन्द्रमा नि असन्तुष्ट पक्षहरू छन्, त्यो खालको समाचार त आइरहेको छ। पहिला चाहिँ यता आफैमा मिलाएर यतापट्टि चाहिँ एग्रिमेन्ट गरे भए त्यो चाहिँ अलिकति बलियो हुन्थ्यो कि भन्न खोजेँ मैले।
होइन, एकदम मैले यहाँको कुरोलाई एकदम बुझेर नै मैले त्यो भनेको हो। मैले आफ्नो घर टालेर अर्को पनि टाल्नुपर्छ भन्नको कारण के छ भने यहाँले भन्नुभयो जस्तै यो कुरो नआएको होइन बाहिर, तर जब नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो, त्यो बैठकले के भनेको छ भने अब व्यक्ति एउटा पार्टीभित्र हामी आबद्ध छौँ, यद्यपि त्यति हुँदाहुँदै पनि पार्टीको एउटा सिद्धान्त छ, तर आफ्नो पनि व्यक्ति विशेषको विचारहरू हुन्छन्, त्यो पोख्त। जब अस्ति हाम्रो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो, जो जो आदरणीय नेताहरूले आफ्नो कुरा त्यहाँ स्पष्टीकरण उहाँहरूले पनि दिनुभयो, जुन अहिलेसम्म हामीले बोल्ने मेरो पर्सनल राइट पनि हो, हामीले बोल्यौँ। आज पार्टीले निर्णय गर्यो, एक मतले सर्वसम्मतले पार्टीले निर्णय गरिसकेको छ। त्यसपछि चाहिँ त्यो कुरा नआएको होइन, यहाँले भनेको स्वाभाविक कुरो हो। त्यसको कारण के थियो भने बैठक बसेको थिएन। बैठक बसिसकेपछि तपाईँ हेर्नुहोस्, कङ्ग्रेसले सर्वसम्मतले यसलाई निर्णय गरेको थियो। त्यो आउँछ, यो नगरेको भए हुन्थ्यो। आजै पनि मेरा त कति चित्त नबुझेका कुराहरू होलान् नि।
तर कतिपय अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसको परिपाटी चाहिँ के देखिन्छ भने केही पदाधिकारी बस्यो निर्णय गर्यो भन्नेहरू पनि छन्। योभन्दा अगाडि पनि त्यस्तो भएको थियो र अहिले पनि त्यही नै भयो। जुन खालको एउटा चाहिँ विधान अन्तर्गत रहेर चाहिँ निर्णय गर्नुपर्ने जुन महत्त्वपूर्ण निर्णयहरू छन् त्यो चाहिँ एउटा आफूखुसी ढङ्गबाट अगाडि बढ्यो भन्नेहरू पनि छन्। यस्तै भएको अहिले पनि।
अब मलाई चाहिँ त्यतिसम्म त्यो कुरोको याद छैन। पहिला पहिला अब अझ पदाधिकारी बसेर निर्णय गरे भन्दा त ठिकै पनि हुन्थ्यो। जस्तै अब म जनताको प्रतिनिधि, हुम्लाको जनताको प्रतिनिधि भएर आएँ। अब सबैको सल्लाह त्यो 50,000 जनताले गर्नुपर्छ, 50,000को प्रतिनिधित्व गरी आएको हो नि। पदाधिकारीले गर्दा त्यो अन्यथा हो भन्ने मलाई लाग्दैन। पहिला पहिला अलिक के थियो भने प्रभावशाली नेताहरू बसे भन्थ्यो। अब कसको प्रभाव कस्तो हो त्यो चाहिँ थाहा भएन। तर यो पल्ट अस्ति पनि हाम्रो आदरणीय नेता रामचन्द्र पौडेलले भन्नुभयो, मैले हाम्रो सभापतिलाई भने कुनै पनि कुरा गर्दाखेरि मिटिङ राख्नुहोस्, मिटिङबाट हामी पास गरौँ। मैले भने अलि अगाडि कुरा गर्दा एक्लै भयो जस्तो लाग्यो, सभापतिले भनेको मान्नुभयो, उहाँले धन्यवाद छ राखे, आज कस्तो सौहार्दपूर्ण ढङ्गले भयो भनेर भन्नुभयो। भन्दाखेरि अहिले अब कङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने अब शेरबहादुर र रामचन्द्र भन्न खोज्नुभएको होला र उहाँले पनि होइन आएर सहमति सहकार्य गर्नुपर्छ र हामी पहिला अघि नै यहाँले भने जस्तै आफ्नो छानो टाल पहिला, त्यो कुरो कङ्ग्रेसले अहिले गरे जस्तो लाग्छ। र अहिले पछिल्लो पिरियडमा सबै नेताहरू बसेर पदाधिकारी जति एभाइलेबल हुनुहुन्छ, आदरणीय सभापति, आदरणीय वरिष्ठ नेता, त्यस्तै हिजो महामन्त्री भइसक्नुभएका नेताहरू लाग्नुभएको छ। र अहिले हाम्रो महामन्त्रीको स्वास्थ्य त्यति साह्रो राम्रो नभएकोले त्यति साह्रो इन्भल्भ हुनुहुन्न। त्यो खालले हिजोको जस्तै आलोचना नै गर्नुपर्ने अवस्था देखिँदैन। यसबाट म तपाईँलाई एउटा उदाहरण दिन्छु। गुटको कुरा छ, आफ्नो आफ्नो गरे कि भन्न ठान्नुभयो होला। नेवी सङ्घको निर्देशक एउटा समिति बनेको छ, त्यसमा पनि मानिसहरूको जुन राख्ने छ नि त्यहाँ कुनै गुट भनेर गरेको छैन। कङ्ग्रेसका होनहार विद्यार्थी नेता होइन, पक्ष हेर्नुहुन्छ तपाईँले प्रश्न बुझ्नुहुन्छ को कसका हुने, तर त्यस्तो गरिएको छैन। यो पनि एउटा सही सुरुवात हो भन्ने लाग्छ। त्यस कारण त्यो ढङ्गले केही न केही होला, तर हिजो जस्तो त्यो भ्वाङै परेको अवस्था चाहिँ छैन। त्यो भ्वाङलाई बिस्तारै रफू गर्दै अब पूर्ण प्वाल नदेखिन बनाउनलाई त केही समय पनि चाहिन्छ। नयनजी,
भनेपछि केही न केही नै छ, तर त्यस्तो सोचे जस्तो चाहिँ छैन।
छैन
र अर्को कुरा चाहिँ के हो भने जस्तो नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको जुन गठबन्धन अहिले बनेको छ, यो गठबन्धन जसरी बन्यो सरकारबाट बाहिरिनुभन्दा अगाडि नै एग्रिमेन्ट भएर नेकपा माओवादी केन्द्र सरकारमा उसको समर्थन छ, त्यो फिर्ता लियो होइन, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूलाई चाहिँ यो लागेन कि अब नेकपा एमालेसँगै बरु सहकार्य गरेर अगाडि बढ्यो भने अझ प्रभावकारी हुन्थ्यो भन्ने बुझ्नु भएन कि यसमा उहाँसँग भन्दा यतापट्टि गर्दा झन् लाभदायक देख्नुभयो?
होइन, यो लाभदायक भन्दा पनि नयनजी त्यहाँ कङ्ग्रेसको यीपल्टको सोचाइ के हो भने हामी कङ्ग्रेस एमालेसँगै सहकार्य गरेर गठबन्धनमा जाँदा पनि मुख्य समस्या अहिले यो संविधान लागूको कुरा हो। संविधान लागूको कुरामा बाहिर रहेको पक्षले पनि उहाँहरूलाई रुचाएन, उहाँको नेतृत्वमा यो हुन सक्दैन भन्ने कुरा आयो र गठबन्धनमै रहेको पनि बाहिरिने कुरा आयो।
त्यो त तपाईँको नेतृत्वमा भन्दा पनि उहाँहरूले बाहिर बसेकाले चाहिँ रुचाएका थिएनन्, अब चाहिँ रुचाउने भयो उसो भए।
अब त्यो त अहिले उहाँहरूको पनि कुरोहरू आइरहेको छ, अनि उहाँहरू नेताहरूले बोलिरहनु भएको छ होइन। आएर अब यो नेतृत्वमा भयो भने पनि हामी ठिक छ, केही न केही परिवर्तनकारी हुन्, समावेशी समानुपातिक यो ढङ्गले हेरिएको छ भन्ने उहाँहरूको बुझाइ त्यो छ। र कङ्ग्रेसले पनि यहाँ हजुरलाई थाहा छ, दुईटा त हामीले यो समानुपातिक र समावेशीको कुरा त हामीले परिवर्तन गरेकै हो नि संविधानमा। अनि भन्ने गर्छ कस्तो संविधान बनाएको, 7 दिनमा संविधान यो एकदम ढुङ्गामा ढुङ्गो होइन नि, होइन? यो त दुई तीनवटा कुरा बाहेक, राष्ट्रियताको कुरा बाहेक, अखण्डताको कुरा बाहेक, त्यो बाहेक अरू परिवर्तनशील नै छन्। के के मिलेका छैन मिलाउँदै जाने हो। आखिरी यो विज्ञहरूले भन्दा पनि 601 का संविधान सभाका जनताका प्रतिनिधिबाट बनाइएको चिज हो। र अहिले उहाँहरूको एउटा त्यो र उहाँहरू आफै पनि नमिल्नु। र अर्को कुरा नेकपा एमाले पनि हिजो सहकार्य गर्दै गएको, आखिर सात दलको हिजोको नेतृत्व त कङ्ग्रेसले नै गरेको हो नि, त्यसलाई पनि राजनीतिक दृष्टिकोणले त्यति बढावा नदिनु पनि एउटा कारक तत्त्व हो भन्ने लाग्छ। र मुख्य अहिले कङ्ग्रेसको चिन्ता भनेको संविधानलाई लागू गर्ने हो। संविधानलाई लागू गरेन भने यत्रो सङ्घर्ष हुँदै हुँदै आएर संविधान सभाबाट संविधान बन्यो नि त, कैयौँ बाधा अडचन आयो, उकाली ओह्रालीहरू आए, यसमा पनि केही आउला, तर मेजर कुरो अहिले भनेको संविधानलाई लागू गर्ने, सबै दलहरूलाई त्यसमा इन्भल्भ गराउने र नेपाली जनता सबैले न्याय पाउन् भन्नको लागि नै अहिलेको हाम्रो प्रयास चाहिँ त्यो हो। र यो कुरा नहोस् कि हिजो तैँले गरेका थिएन आज सोचेर हुन्छ, हिजो गल्ती भयो होला, कमी भयो होला, कमजोरी भयो होला भने आज सुधार्न पाइन्न भन्न चाहिँ मिल्दैन भन्ने चाहिँ मेरो एउटा आग्रह हो।
अब यो अविश्वासको प्रस्तावमा छलफल भइरहँदाखेरि कमरेड प्रचण्डले बोल्दाखेरि पनि मोर्चाका सांसदहरू संसद भवनमै हुनुहुन्थ्यो, उहाँहरू निक्लिनु भएन। त्यसको भोलिपल्ट सुभाष नेमाङले बोल्दाखेरि पनि उहाँहरू त्यहीँ हुनुहुन्थ्यो। सुभाष नेमाङले भनेको एउटा कुरा याद आयो मलाई अहिले। उहाँले के भन्दै हुनुहुन्थ्यो भने संसदलाई जुन उहाँले बहिष्कार गर्दै आउनुभएको थियो, संविधान नमानेर उहाँले विभिन्न आन्दोलन पनि गर्नुभयो र त्यो 298 को धारामा उहाँले जुन अविश्वासको प्रस्ताव पेश गरिरहँदाखेरि त्यहाँ चाहिँ उहाँले सही छाप गर्नुभएको छ, ल्याप्ची गर्नुभएको छ। त्यो संविधान नमान्ने पनि भन्ने अनि त्यही संविधान अन्तर्गत रहेर फेरि सही छाप पनि गर्ने। अब यो भनेको चाहिँ उनीहरू संविधान स्वीकारेको हो भनेर बुझिन्छ उहाँले भन्नुभएको। त्यस्तै हो कि अब तपाईँहरूलाई सजिलो भयो उसो भए?
होइन, एकदम एकदम यो त यस्तो महत्त्वपूर्ण जुन आदरणीय पूर्व सभामुख अथवा अध्यक्ष जसको एउटा के देखियो भने नि, कमरेड प्रचण्डले भनेको सेल्फ सेन्ट्रिक कुराहरू छन् भनेर कसैलाई आरोप, त्यो उहाँमा देखियो। मलाई के लाग्छ भने संविधानै मान्दैनौँ होइन, यो संविधान च्यातर अब ठिक छ आवेशमा आएर के अरे संविधानै मान्दैनौँ भन्नुभन्दा पनि संविधानमा भएका केही कुराहरूलाई तिमी परिवर्तन गर, यी कुरा भयो। जस्तै मधेसमा दुईटा प्रदेशको कुरा आइरहेको छ, यो कुरा हुनु पर्यो, समानुपातिको भएन, जनसङ्ख्याको आधारमा भएन भन्ने कुराहरू उहाँहरूले संविधानै मान्दैनौँ। जस्तै उहाँ जस्तो मान्छेले व्याख्या गर्दा त्यसरी किन, उहाँ त कानुनको विद्यार्थी पनि हो, अग्रज नेता पनि हो, सदनमा बोल्नुभयो जुन उहाँको हाइट थियो, यो सरकार परिवर्तन त अर्को प्रधानमन्त्री बन्न नसक्ने गरिकन हामीले त्यो बेला विचार पुर्याएका हौँ, उहाँले त्यो बोल्नुहुन्थ्यो या हुन्न थियो? त्यस्तो आदरणीय व्यक्तित्वले भने उहाँहरू आउनुभयो। एउटा कुरा हामीले भुल्नु हुँदैन कि सधैँ आउनुहुन्थ्यो उहाँहरू, पुरा मान्छे नआए तापनि आउने, सदनमा आफ्ना कुरा राख्ने, हाम्रो माग पुरा नहुँदासम्म हामी बहिष्कार गर्छौँ भन्दै जानुहुन्थ्यो नि, त्यो दिन सबै आउनु। अब तिमीले सही गरिहाल्यौ
त्यो कुनै बेलामा चाहिँ उहाँहरू तपाईँहरूलाई हराउनको लागि आउनु भएको थियो, अहिले चाहिँ तपाईँहरूलाई जिताउनलाई आउनु भएको होइन?
होइन। अब एउटा कुरो राजनीतिमा होइन, आज मैले भने नि, आज एकजना त्यो अमेरिकाको मेयरको कुरा, म कुनै जमानामा रिपब्लिकनको थिएँ, म कुनै जमानामा डेमोक्रेटको भएँ, तर मैले त्यो दुइटै पार्टीलाई, किन अमेरिकालाई पार्टी होइन, म न्युयोर्कको मेयर हुनको लागि भएँ, 12 वर्ष भएँ, 12 वर्ष न्युयोर्कको म मेयर भएँ। जुन कालखण्ड यस्तो थियो कि 9/11को द्वन्द्व भयो। आज म इन्डिपेन्डेन्ट छु होइन, इन्टरप्रिन्योर पनि हुँ, तर म कुनै पार्टीलाई भन्दा व्यक्तिलाई म चाहन्छु। त्यसैले हिलेरी क्लिन्टनलाई भोट हाल भन्नुभयो क्या। अहिले हजुरको यो प्रश्नले मलाई के भने कुनै कारणमा कुनै व्यक्ति विशेषमा पनि आउँछ, पार्टीको मात्र कुरा आउँदैन, त्यो पार्टी लिडिङ गर्ने भने व्यक्तिको हो भने हामीले हराउन पनि आउनुभयो होला, जिताउन पनि आउनुभयो होला। अब हिजो हराउन आयो तिमी मेरा दुश्मन भयो, आज जिताउन आयो मेरा मित्र भयो भने राजनीतिमा शत्रु र मित्र हुन्न भन्ने कुरो त माओवादीको कङ्ग्रेसको अहिलेको गठबन्धन र हिजोको त्यो उसले नै जनाउँछ नि। त्यस्तै एमालेसँगको 57 दिनसम्म चाहिँ सदन अवरुद्ध गरेर कङ्ग्रेसलाई बढ्न नदिएको एमाले होइन, उनीसँग त मिलेर गयो। कङ्ग्रेसले पनि 3-4 दिन भए पनि अस्ति अवरुद्ध गरेको होइन। त्यो राजनीतिमा शत्रुता मात्रै सम्झेर जाने हो भने त देशको यो राजनीति अगाडि बढ्दै बढ्दैन।
भइरहन्छ, चेन्ज भइरहन्छ, त्यसमा चाहिँ हामीले अन्यथा सम्झिनु हुन्छ जस्तो लाग्दैन। अरू विषय जस्तो यो होइन पनि। त्यो कुराले गर्दाखेरि अहिले मैले एउटा मात्र यहाँलाई निवेदन गर्न खोजेको, अनुरोध गर्न खोजेको के भने आउनुभयो त्यो असल कुरा हो र सबै मिलेर होइन। अब तिमीले सही गर्यौ, संविधान मानिसकेको के अरे, त्यस कारण केही पनि गर्नु पर्दैन। अब मेरै ठाउँतिर अब फेरि आफ्नै कुरा पनि आइहाल्छ, तिम्रोमा बाटोको खन्न सुरु गरिसकेको छ क्या, 100 वर्षपछि भयो भने पुगिहाल्छ नि भन्नु भएन। त्यसैले उहाँहरू जस्तो मान्छेले बोल्दाखेरि पनि गर्यो, उहाँको चित्त अहिले पनि कैयौँ कुराहरू चित्त नबुझाएका कुरा छन्। हाम्रै संविधानमा पनि एउटा यहाँलाई अनुरोध गरौँ, फन्डामेन्टल राइटहरू यति छन् यति छन्, त्यो हामीले भोलि सबै लागू गर्न सकौँला त? अमेरिकाले दिन सकेका छैन, बेलायतले दिन सकेका छैन, यो जस्तो गरिब मुलुकले। अब यो सबैको मिश्रित दस्तावेज, सबैको आवाजको दस्तावेज भएको हुनाले बिस्तारै समय परिस्थिति काल अनुसार यी पनि अलिक परिवर्तन हुँदै जान्छ भन्ने कुरा चाहिँ हो।
अब यो राजनीतिको जुन सम्बन्धमा जोडिने र तोडिनेको कुरामा जस्तो व्यक्तिको सम्बन्ध र अर्को सम्बन्ध जोडिने तोडिने आफ्नो ठाउँमा होला, तर नेपालको राजनीतिको जुन सम्बन्ध छ नि, यो जोड्ने र तोड्ने भनेको चाहिँ आन्तरिक हिसाबले मात्रै नहुँदो रहेछ होइन?
अब यसलाई पूर्ण रूपले नकार्न सकिने अवस्था छैन। पूर्ण रूपले जस्तै अब अन्तर्राष्ट्रिय रूपले दिल्लीको एयरपोर्ट, बेजिङको एयरपोर्ट, बेलायतको एयरपोर्ट, अमेरिकाको एयरपोर्टहरू बन्द भयो भने जुन चिजहरू नेपालमा आउँछन् त्यो आउन पनि बन्द हुन्छ नि। नेपालको काठमाडौँको एयरपोर्ट बन्द भयो भने त्यो जान पनि त्यो केही न केही धेरै प्रभाव परेको हुन्छ। हेर्नुहोस् न, हिजो मात्रै आएको छ नि त, नेपालको आन्तरिक मामला जस्तै परिस्थिति आए पनि होइन, चाइनाले आफ्नो सम्बन्ध चाहिँ बिगार्दैन, चाइनाले त्यही सम्बन्धमा जान्छ भने यत्रो विज्ञापनै भनौँ न त्यो आइरहेको हुन्छ, भारतको आइरहेको हुन्छ। यसको अर्थ हामी आफै पनि स्वयं नेपाली नेताहरू पनि एउटाले अर्कालाई गुहार्ने कतै गरेर हामी त्यो लेभलमा पुगेका छैनौँ, गर्ने गरेका छैनौँ, त्यो अलिकति चिन्ताको विषय हो। तर अब विश्व परिवेशमा सबैसँग नमिलाएर जस्तै अमेरिका र चाइनाको बिचको यो कटुता कति छ, तर सबभन्दा बढी लगानी अमेरिका र चाइनाको बिचमा नै छ। भनेपछि मैले भन्नु खोजेको के भने त्यसले पनि केही न केही असर पारेकै, इन्भाइरोमेन्टले पार्छ नि। अहिलेको बाहिरको प्रदूषणले तपाईँलाई हामीलाई सास फेर्नमा त केही न केही पारेकै छ त्यो
अब राजनीतिमा सम्भावना प्रशस्त हुन जुन चाहिँ यो असम्भव भन्ने कुरा केही नै रहन्छ भनेर त हामीले बारम्बार त्यो भन्ने पनि गरेका छौँ, देख्ने पनि गरेका छौँ, भइ पनि रहेछ होइन?
भन्ने गरेका छौँ।
र अहिलेको यो तपाईँहरूको गठबन्धन चाहिँ कतिको टिकाउ हुन्छ?
अब यहाँले भनिसक्नुभयो देशको परिस्थिति आज एकदम गला जोडेर जाने, भोलि कठाला तानातान गर्ने, यही आँखाले देखेकै छ, अनुभव भएकै छ। र त्यो हुँदै हुँदैन। हाम्रो गठबन्धन भनेको अजम्बरी हो, अरू जस्तो हो र भन्ने अवस्था पनि छैन। र हिजोको जस्तै यो कमजोर गठबन्धन हो, यो त भोलि नै टुटिहाल्छ भन्ने पनि छैन। र विश्वास होइन, if you think positively everything will go ahead positively भन्ने भनाइरहेछ। अब हामी यसलाई चाहिँ सकारात्मक ढङ्गले सोच्दै जाउँ र मलाई लाग्छ 9-9 महिनाको जुन नेतृत्व परिवर्तन होइन, गठबन्धन परिवर्तन होइन कि नेतृत्व परिवर्तन गर्ने कुरा छ। म फेरि पनि यसलाई निवेदन गर्न चाहन्छु यहाँ मार्फत पुराना कुरा इतिहासबाट पाठ सिकेर यसलाई नयाँ ढङ्गले अगाडि बढ्छ र 9 महिना 18 महिनासम्म यसले, किनभने अहिले तत्कालीनै भएका गठबन्धनका समस्याहरूलाई बुझेर सोचेर आएको हुनाले त्यो खालको तल झर्ने काम यो गठबन्धनले गर्दैन भन्ने चाहिँ मेरो विश्वास हो।
अब यसमा नेकपा एमालेलाई मनाउन बाँकी नै छ, त्यसपछि फेरि मधेसी मोर्चाको माग पनि बाँकी नै छ, अन्य साना दल पनि प्रशस्तै छन्, ती सबैलाई मिलाउनलाई त चुनौती नै छ। हामीलाई समय दिनु, विचार राखिदिनु, यहाँलाई धन्यवाद छ।
यहाँले पनि यस्तो अहिले देशको महत्त्वपूर्ण अवस्थामा र सङ्क्रमणकालको राजनीति छ, त्यो बेलामा मलाई बोलाएर जुन बोल्ने मौका दिनुभयो नयनजी, तपाईँलाई, तपाईँको यो टेलिभिजन परिवारलाई सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो आफ्ना विचारहरू नेपाली जनताको माझ पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अनि सांसद जीवनबहादुर शाही। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।